भन नि त लौ, भगवान् कसम भन्नुहोस्, मैले मेरो बुवा मेरो छोराको थाहै छैन भनेर भगवान् कसम भनेर कसम खानुहोस्। पौराले त्यसरी कसम खान्छन्?
होइन, भन्नुभएको थियो यसरी हामीलाई यसरी धम्काए, यसरी गरे भनेर, लौ न हामीलाई यस्तो धम्काउने दिनदिनै आउने भनेर हामी यसरी धम्काउने सधैँ भनेर एक दिन हामी के गर्ने त नि धम्कायो, अब हामीले को के गर्ने, कसले धम्कायो।
म आज यहाँ कुमारजीको घरमा छु क्या, यता तपाईँले यसो फोनमा बोल्ने कुरा गर्नुभएको रहेछ चुनमायासँग। केही पत्ता लागेपछि अनुपाको बारेमा छैन है? के लेख्नु भएको?
लमजुङबाट आएको नम्बर।
लमजुङबाट छ?
यो लमजुङ हो? यो तनहुँबाट।
तनहुँबाट चाहिँ हो?
आएको त हामीलाई थाहा छैन।
दसैँमा आउँदा पनि उ र म सँगै माइत गएको जाँदाखेरि
अगाडि त न त्यसले फोन हान्न जाने अनि जाने थर्काउन जाने, कहिले कसम खुवाउन खोज्ने, कहिले यो पुलिसमा भन्ने, कहिले लमजुङ अरे, कहिले तनहुँ अरे।
छैन छैन बाबु, अहिले छैन कन्ट्याक्टमा। अहिले 2 महिना भयो दाइ कन्ट्याक्टमा आउनु भएन भनिराखेको छ बहिनीले। मेरो नम्बर कसले दियो र फोन हान्नुभयो हजुरले भन्दाखेरि हजुरको नम्बर जतासुकै फिजियो छ भन्ने त नि।
त्यही मोबाइल चलाउने, मिडियामा हेर्ने, त्यही हो।
पनि उहाँ त विदेशै छु भन्नुभएको रहेछ।
हो हो, भदौसम्म पनि हो कि यो भदौमा यहीँ आउँदा पनि वहीँ हुनुहुन्छ भन्थे। आएको त हामीलाई थाहा छैन।
दसैँमा आउँदा पनि उ र म सँगै माइत गएको, जाँदाखेरि उहाँ छन्, फोन सोन आउँछ, अब कम्पनी नि चलिरहेको यस्तो उस्तो भइरहेको थियो के अरे हामीसँग बातचित त अब त्यो त अब कहिले आए कहिले यस्तो गरे कसैलाई पनि थाहै भएन।
पहिलाको त उसको पनि गल्ती हो कसैलाई नि अब उसमा हालेपछि पो थाहा भयो त।
अनि त्यो एक्कासी यही मोबाइलमै आएपछि झस्याङ्गै भयो, छाँगाबाट खसे जस्तै यस्तो नगर्ने पर्ने खालका मान्छे पनि थिएनन्।
सोझ अब सबै सोझै सब हामीले सबैले हेर्दा त अब सोझै हुनुहुन्थ्यो, अब यस्तो गर्नुहुन्छ भन्ने त कसैलाई पनि थाहै थिएन। बानी बेहोरा सबै राम्रै थियो। अब अङ्कल आन्टीमा के के हुन्थ्यो त्यो त थाहा भएन।
यिनीहरूको भित्र थाहा छैन।
थाहा हुने कुरै भएन नि,
आज सैत्रो छोरो 13 वर्ष भए, अब आशा मिलेर बसेको, अब छोराले बुहारी ल्याउलान् भन्ने बाआमाले नि सोचेका पनि थिएनन् होइन त नि। यिनीहरूलाई नि फोन हान्ने थर्काउने यताउति केही नि नगरे हुन्छ। त्यही त नि,
आफ्नो दुःख
त्यही त नि।
बिचरा बुवा आमाको त के दोष भयो र?
यिनीहरूलाई त दोषै हुने कुरो भन नि त, दोषै हुने कुरै भन।
फोन गरेर पनि थर्काए।
फोन त मसित त फोन नै के अरे बुढी माउलाई अब त्यो के नजान्ने, अब कसो फोन आइगएर नि खोजेर त कसैले के आउँछ भनेर हिँड्थे। अगाडि त न त्यसले फोन हान्न जाने अनि जाने थर्काउन गर्ने, कहिले कसम खुवाउन खोज्ने, कहिले यो पुलिसमा भन्ने, कहिले लमजुङ अरे, कहिले तनहुँ अरे, कहिले कताबाट अब त्यही छन्, त्यो त्यही मोबाइलमा निक्लिन्छ अरे नम्बरहरू नि अब जान्नेहरूलाई।
टिप्दै राख्थे अरे छु। अरू म्याडमले यो नम्बर टिपिदिएको पनि
त्यसो गर्ने।
ल हेर्नुहोस्।
ल भन्छ तपाईँलाई खै देखाउनु त खै।
बुढाबुढी देखेर त्यो त्यसरी फोन गर्नेलाई हेर्नुहोस्, अब कहिले म भन्ने, कहिले के भन्ने, कहिले कहाँबाट भन्ने, यो कसले नम्बर they कताबाट पाए तिनले, कहिले त्यो गएको केटी नि केटीको पोइ पनि पोइ नै भन्दा पनि के अरे पैसा के अरे त्यो पनि बोल्ने अरे। ल यो के हो कसो कुरो, ल हेर्नुहोस् त।
मेरो नम्बर कसले दियो र फोन हान्नुभयो हजुरले भन्दाखेरि हजुरको नम्बर जतासुकै फिजियो छ भन्ने त नि।
अब हामी सके नसके अर्काले
कसम खानु नि, ल कसम खानुस्।
दुःखको मानो पनि खानु।
कसैको बाबुआमाले कसैलाई मेरो छोराले बिहा गरोस्, मेरो बुहारी बिग्रियोस्, कसैको बाबुआमाले भन्छ कसैको नि भन्दैनन् नि त। आफ्नो छोरछोरी बिग्रियोस् त कसैले पनि भन्दैन भयो।
यी दुइटा मिलेर हिँडेको देखिन्थ्यो कि यस्तो गरे अब के थाहा थियो बाहिर।
होइन,
तपाईँहरू बुझ्ने मान्छेलाई धम्कायो भन्दा आमाले चाहिँ कहिले कम्प्लेन गर्नु भएन, मलाई यस्तो यस्तो भयो समस्या भयो भनेर बुढी आमाले चाहिँ?
समस्या
होइन, भन्नुभएको थियो यसरी हामीलाई यसरी धम्काए यसरी गरे भनेर, लौ न हामीलाई यस्तो धम्काउने दिनदिनै आउने भनेर हामी यसरी धम्काउने सधैँ भनेर एक दिन हामी के गर्ने त नि धम्कायो, अब हामीले पो के गर्ने, कसले धम्कायो के गर हजुरहरूले राम्रोसित सोध्नु बुझ्नु गर्दाखेरि कहाँ धम्कायो भन्दा कहिले कहाँ भन्छ कहिले कहाँ भन्छ भनेर भनेपछि अब कसले धम्कायो के त, अब फेरि हामीले पनि अब।
खोज्न जाने कुरो नि भएन, धम्काउने मान्छे कहाँ हो, को हो, अब यही मान्छे अनि हामीलाई थाहा पनि छैन।
आमाको नम्बरमा नम्बर सेभ थियो होला नि त मोबाइलमा, त्यसलाई कल ब्याक गरेर चाहिँ को हो भनेर तपाईँहरूले चाहिँ अलि मिठास तरिकाले सोधेको भएको थियो होला नि त। यस्तो
एकचोटि भनेको यो त्यही अनुपा भन्नेको बुढाले फोन गरेर रहेछ, अनि उहाँ उता दाई बोल्नुभएको थियो अरे कि उसको बुढा हो मैले फोन गरेको एकचोटि भने रहेछ। अरू त्यो एउटा नम्बरबाट त्यसरी फोन गरेको अनुपाको बुढा हुँ म भनेर, त्यो अरू अरू नम्बरबाट भने को कोले हो त्यो थाहा भएन कि।
आमा खै नम्बर ल्याउनु त, हेर्नु पऱ्यो कसको रहेछ।
एकचोटि भने मैले अनि उसले भनेर चाहिँ आमा बोल्ने मान्छेसँग अलि जान्ने मान्छेसँग बोल्न दिनुहोस् त भनेर लिएर जानुभएको थियो। त्यसरी बोल्नुभएको थियो उहाँ नि बोल्नुभयो रहेछ, के के भन्नुभयो त्यो त थाहा भएन।
नम्बर
यहाँ के नाम लेख्नु भएको तपाईँहरूले?
नाम सेभ त छैन सर, नम्बर मात्रै।
नम्बर मात्रै।
तनहुँको के लेख्नु भएको?
लमजुङबाट आएको नम्बर।
लमजुङबाट छ?
यो लमजुङको हो? यो तनहुँबाट।
तनहुँको चाहिँ हो?
काँडा आएको भन्दा उसले त जे भन्दै नि
यो त मिति 2076 9 महिना 25 गते 10 बजेर 56 मिनट जाँदा आएको, कहाँबाट आएको भने थाहा छैन। यो भनेन होला नि त, नभनेपछि त के थाहा हुन्छ।
हामीलाई त्यसै चिन्ता।
चिन्ता त हुने नै भयो नि बाबाआमालाई त।
बुढेसकालको चिन्ता है।
एउपट्टि चिन्ता त्यति भयो, एउपट्टि 24 घन्टा थर्काउँदाखेरि राति बुढाबुढी मात्रै टक्रा टुक्रो बस्न नि यिनलाई डर भयो।
डर कति डर भयो बिचरा।
योपट्टि त्यसै थर्काछन्, अब टक्रा टुक्रो बस्दाखेरि राति आएर घर चाहिँ हानमार पो गर्ने हो कि
हामी आमासँग पनि भन्ने अझै फोनमा
त्यस्तो पनि भयो।
त्यहीँ आम उसो भने नभन्ने भए त त्यहीँ आम पनि भन्ने अझ।
त्यो नि भने।
अनि फेरि अनि
तपाईँ आइज भन्नु भएन?
भने नि आउनुहोस् भनेको, आउनुहोस् है आउनुहोस् भनेको मैले।
कसम पनि खुलाए?
खुवाएन नि त ल भगवान् कसम भन्नुहोस्। मैले मेरो बुवा मेरो छोराको थाहै छैन भनेर भगवान् कसम भनेर कसम खानुहोस्। पौराले त्यसरी कसम खान्छन्।
भगवान् कसम खानु, यो कसम खानु भन्ने हो त नि।
तपाईँहरूको यहाँ वरिपरि प्रहरी चौकी छ कि छैन? नजिक कहाँ हो?
हाम्रो प्रहरी चौकी नजिक छैन। अब केही गाउँमा सानसानो केही भयो वार्ड कार्यालयलाई सिफारिस लेख्ने हो के अरे, अनि त्यहाँबाट उता चौकीमा खबर गर्ने, अनि वहाँबाट।
जस्तो कुमार चाहिँ यहाँ आएको नआएको, कन्ट्याक्ट भएको नभएको त प्रहरीले चाहिँ वडा कार्यालयसँग समन्वय गरेर यहीँ आएर बुझ्न सक्थ्यो नि त मान्छेहरू होइन? बुढी आमा राति राति धम्की दिनुभन्दा त बुझ्न सक्थ्यो होला नि त उनीहरूले पनि।
माथि
सजिलो थियो कि।
म आज यहाँ कुमारजीको घरमा छु क्या, यता तपाईँले यसो फोनमा बोल्ने कुरा गर्नुभएको रहेछ चुनमायासँग। केही पत्ता लागेपछि अनुपाको बारेमा? छैन है? केही यहाँको फेसबुकहरू साथीहरूले केही कलसल भएको केही पत्ता लागेको छ र छैन है? केही पत्ता लागेन है? त्यही त म यहाँ आमाहरूसँग पनि आएँ गाउँमा कुमारजीको घरमा, यहाँ पनि खै छोडे फोनै गरेको छैन, के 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 भनिरहनु भएको छ। अब कहाँ गयो होला तिनीहरू? बिचरा आमाहरू त के थाहा, बिचरा आमालाई त अस्ति एउटा मेसेन्जरबाट कुरा गरेको थियो अरे। त्यो के हुन्छ भने मोबाइलमा मेसेन्जरमा कुरा गर्ने अनि अर्को फोनबाट फोन गरेर लाउड स्पिकर गराएर सुनाएको थियो अरे क्या, उतार दुइटा डबल फोनबाट त्यो गरेको थियो अरे। आमाहरूलाई त बिचरा अब अहिलेसम्म फोनै गरेको छैन, विदेशबाट पनि फोन गर्दैन थियो अरे, नेपाल आएर के फोन गर्ने भन्दै हुन्थ्यो यहाँ। त्यो चासो त यस्तो हो क्या, अब बिचरा बुढा बाबुआमालाई अब फोनसोन छैन, केही थाहा छैन, घर बुढाबुढी मात्रै बस्छन्। तात्ने भनेको कुमारको बुढी तातेछ अलिअलि खोज्नु पऱ्यो भनेर। अब यहाँको समाजहरूका मान्छे पनि तातिरहन् तात्न त, अब कसरी पत्ता लगाउने हो भन्ने कुरा चाहिँ कन्ट्याक्टमा भएको मान्छेहरूले यसो प्रयास गरे हुने हो क्या है। त्यो मेसेन्जरमा भएको मान्छेहरूले चाहिँ यसो प्रयास गरे हुने हो, कन्ट्याक्टमा हुने मान्छेहरूले।
त्यही त उसको बहिनी मेन, उसको बहिनीको मुख खोलेको छैन कि पहिल्यैदेखि उसको बहिनीलाई, उसको बहिनीले मलाई दुईवटा मान्छे बनाएर कुरा गरे होइन, पहिले अर्कै मान्छे बनाऊ, त्यही मोबाइलबाट फेरि अर्कै मान्छे बनाएर राम्रै कुरो गरेर पछि पहिला चाहिँ झर्केर कुरा गर्ने, तेरो मेरो मात्र दाइको गल्ती हो र तेरो बुढीको नि गल्ती हो भनेर तिम्रो दाइको मात्र गल्ती भने होइन, मेरो बुढीको पनि गल्ती छ, दुइटैको गल्ती छ भनेर भनेको छु। भनेर पछि लाइनमा आएर राम्रो कुरा गर्छ। मलाई चाहिँ एकदम त्यो उसको जिताउनु भएको बहिनीमाथि एकदम शङ्का लागिरहेको छ।
छैन, अहिले कन्ट्याक्टमा छैन अरे। 2 महिना भयो म कन्ट्याक्टमा छैन, दाइको कन्ट्याक्टमा छैन भनिछ।
त्यो त अब उसले थाहा हुन्छ, अब सत्य बोलेको कि झुटो बोलेको त उसैलाई थाहा होला होइन।
जस बहिनीले पनि तपाईँलाई धम्काउनु भयो?
धम्काउने भन्नाले धम्काएको चाहिँ होइन,
हजुर।
धम्काएको होइन, त्यस्तै चाहिँ नेगेटिभ कुरा गरेर आएको थियो। तर अनि पछि चाहिँ ठिकै कुरा गरेको थियो, किनभने उसकै कन्ट्याक्टमा हुनुपर्छ उसको दाइ।
छैन छैन बाबु, अहिले छैन कन्ट्याक्टमा। अहिले 2 महिना भयो दाइ कन्ट्याक्टमा आउनु भएन भनिराखेको छ बहिनीले।
त्यो त अब बहिनीले अब
भन्नाले मुसुरको महिनामा कन्ट्याक्टमा थियो अरे, अहिले यो पुखलासी पुस र माघको महिना कन्ट्याक्टमा छैन दाइ भनिराखेको छ नि त बहिनीले।
त्यही त, उनीहरू आउँछन्, उनीहरू अब पत्ता ढिलो चाँडो पत्ता त्यसै लगाइहाल्छ। मान्छेहरू आएन, चार चारजना आएर त्यसै पत्ता लाग्छ। ऊ आएपछि अनि थाहा हुन्छ, सबै पत्ता लाग्छ।